हाम्रो मेरो साथी पनि आउनु भएको थियो, मुला साथी सुरेन्द्र केसी दाजु, उहाँ चाहिँ अलिक व्यस्त भएर अहिले फर्किनुभयो। उहाँले आफ्नो प्रस्तुति दिन पाउनु भएन। म पनि यो एउटा राम्रो पवित्र कार्यमा केही हँसाउनलाई केही दुई चार मिनट यहाँसँग समय लिएर म हँसाउन गइरहेको छु। म आउँदै थिएँ, यो कार्यक्रम कहाँ भएको छ भनेर सोधेँ मैले त्यहाँ एकजना व्यक्तिलाई यसरी ढाड कोट्याएर, ए दाइ यो कुन ठाउँ हो भनेर सोधेको, त्यो दाइले त मलाई यसरी अर्काको ढाड कोट्याएर कुन ठाउँमा त यो ढाड हो ढाड भन्यो। अनि हजुर हाम्रो त्यो कार्यक्रम भएको स्टाफ कलेज यो बाटो कहाँ जान्छ भनेर सोधेको, खै दिनभरि त कहीँ जाँदैन, राति कहाँ जान्छ मलाई थाहा छैन भन्नुभयो। अनि मैले भने ए हजुर यो जावलाखेल चौकबाट त्यो स्टाफ कलेज पुग्नलाई कति समय लाग्छ हजुर भनेर सोधेको, उहाँले जवाफ दिनुभयो अब बौला कुकुरले ल हट्यो भने 2 मिनटमा पुग्नुहुन्छ, आफ्नै तरिकाले जानु भने आधा घन्टा लाग्छ भनिदिनु। अचम्मै दाजुसँग भेट भयो र अहिले यो कार्यक्रममा आएको छु। र म यहाँलाई म जोगिन्दर पानवाला, धेरै व्यक्तित्वहरूले मेरो कार्यक्रम पनि हेर्नुभयो होला, धेरैले हेर्नु भएको छैन होला, हेर्नु भएको छैन र समय परिस्थिति मिल्यो भने हेरिदिनु होला। हिमालय टेलिभिजनबाट प्रत्येक बिहिबार राति 8 बजे मेरो प्रोग्राम आउने गर्छ, मेरो प्रस्तुति जोगिन्दर पान पसल आउने गर्छ। र म जोगिन्दर पानवाला भनेर चिनिएको छु र म जोगिन्दर पानवाला चाहिँ कसरी भएँ यसको बारेमा अलिकति वर्णन गर्न चाहन्छु। सधैँ स्कुलमा म पढ्ने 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 पढ्ने, तर पढेको चिज दिमागमा राख्दिनँ नसक्ने, कताबाट फुस्किने कताबाट फुस्किने गर्ने, दिमागै कमजोर भएको छ। पछि चेक गर्दा 18-19 ठाउँमा कमजोर भएको छ। पढ्ने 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 पढ्ने, भोलिपल्ट गुरुले सोधेको प्रश्नको उत्तर एउटा पनि दिन नसक्ने। अघिल्लो दिन आएर विज्ञानको टिचरले पढाउनु भयो, विज्ञानको टिचरले पढाउनु भयो पढाउनु भयो पढाउनु भयो, भोलिपल्ट सबैभन्दा कमजोर विद्यार्थी म, भुस्कुल विद्यार्थी म, ए जोगिन्दर कहाँ छ भनेर म पछाडि लुकेर बस्थेँ। त्यो पनि ए जोगिन्दर उठ भन्नु थियो, म उठेँ। ल भन, हिजो मैले पढाएको गुरुत्व आकर्षणको नियम अनुसार रुखमा फलेको फल माथि नगएर किन तल झर्छ? मैले जवाफ दिएँ, खाने मान्छे सबै तल हुन्छ त कसरी माथि जान्छ सर? पिटाइ। फेरि अघिल्लो दिन पढाउनु भयो गुरुले, फेरि भोलिपल्ट आयो जोगिन्दर उठ, म उठेँ। ल भन, रायोको सागमा भिटामिन ए पाइन्छ भने आँप र मकैमा के पाइन्छ? मैले भने आँपमा खोया पाइन्छ, मकैमा घोगा पाइन्छ सर। फेरि पिटाइ। फेरि अघिल्लो दिन पढाउने भोलिपल्ट उठाउने जोगिन्दर म उठ, ल भन, त्यही विज्ञानले आविष्कार गरेको एरोप्लेन र त्यही विज्ञानले आविष्कार गरेको रकेट, त्यो एरोप्लेन भन्दा रकेट किन छिटो दौडिन्छ? मैले जवाफ दिएँ, पुच्छरमा आगो लागेपछि नदौडेर सुख पाउँछ हजुर। फेरि पिटाए। विज्ञानको सरले पिट्नुभयो, हिसाबको टिचरले आएर पढाउनुहुन्थ्यो, हिसाबको टिचरले पढाउनु भयो पढाउनु भयो पढाउनु भयो पढाउनु भयो पढाउनु भयो, भोलिपल्ट फेरि मलाई प्रश्न सोध्यो, जोगिन्दर उठ, म उठेँ। ल भन, 2 दुना कति हुन्छ? 2 दुना। मैले सोचेँ 2 दुना, हजुर दुना ठुल्ठुलो भयो भने एउटा टप्री हुन्छ हजुर। फेरि पिटाए। 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना कति हुन्छ जोगिन्दर? मैले सोचेँ 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना सजिलो जति आफू भनेर कहाँको प्रश्न मलाई सोध्ने सर? सय हजार लाख करोड अरब अरबपछि के आउँछ जोगिन्दर? मैले भने अरबपछि के आउँछ? मलेसिया आउँछ, दुबई आउँछ हजुर। फेरि पिटाइ। इतिहासको टिचरले आएर पढाउनुहुन्थ्यो, भोलिपल्ट मलाई प्रश्न गर्नुहुन्थ्यो, जोगिन्दर उठ, म उठेँ। ल भन, वीर भद्र कुँवर नालापानी युद्धमा कसरी लडेका थिए? मैले जवाफ दिएँ, हिलोमा चिपेर लडेका थिए हजुर। पिटाइ फेरि। श्री पाँचगढ महाराज पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा पहिलो पाइला राख्न साथ के गरेको थियो जोगिन्दर? मैले जवाफ दिएँ, दोस्रो पाइला चालेको थियो हजुर। पिटाइ। इङ्ग्लिसको टिचरले आएर पढाउने, फेरि मलाई सोध्ने, जोगिन्दर म उठेँ। ल भन, भोलिलाई के भनिन्छ अङ्ग्रेजीमा? पहिलोचोटि मैले सही जवाफ दिएँ, भोलिलाई अङ्ग्रेजीमा टुमोरो भनिन्छ सर, अनि पर्सिलाई थ्रीमोरो भनिन्छ हजुर, निपर्सीलाई फोरमोरो भनिन्छ हजुर, कालीकोसीलाई फाइभमोरो भनिन्छ हजुर। फेरि पिटाइ। ल।
सुनाएँ। धन्यवाद। यो कार्यक्रमको धेरै धेरै उत्तरोत्तर प्रगतिको शुभकामना। भगवान बुद्धले चाहिँ एउटा संसारमा एउटा शान्तिको प्रतीकको रूपमा चाहिँ आफ्नो चाहिँ सन्देश प्रवाह गर्नुभएको छ। हाम्रो देश, हामी बहुत भाग्यमानी छौँ। म एकचोटि हिन्दुस्तानमा गएको थिएँ। हिन्दुस्तानले म एउटा नेपालीलाई घमण्ड गरेर भन्यो, मेरा हिन्दुस्तान महान है भन्यो। मैले पनि भने, आपका हिन्दुस्तान महान है त मेरा देश नेपाल का भी अपनी शान है भन्ने। फेरि हिन्दुस्तानीले मलाई भन्यो, मेरो देशमा ताजमहल छ भन्यो। मैले भने, मेरो देशमा पनि त बाबर महल छ, मैले जवाब दिएँ। फेरि हिन्दुस्तानीले भन्यो, मेरो देशमा शक्तिशाली प्रधानमन्त्री नरेन्द्र मोदी छ भन्यो। मैले पनि त भने, मेरो देशमा शक्तिशाली प्रचण्ड छ भने। फेरि हिन्दुस्तानीले भन्यो, तेरो प्रचण्ड यसरी हिँड्छ भन्यो। मैले पनि भने, तेरो नरेन्द्र मोदी पनि यसरी हिँड्छ। फेरि भन्यो, मेरो हिन्दुस्तानमा मल्लिका शेरावत छ भन्यो। मैले पनि भने, मेरो हिन्दुस्तानमा पनि रेखा थापाको इरावत छ। उसले भन्यो, मेरो हिन्दुस्तानमा विश्व सुन्दरी ऐश्वर्या राय छ भन्यो। मैले पनि भने, मेरो देशमा पनि, तपाईँको देशमा विश्व सुन्दरी ऐश्वर्या राय छ, मेरो देशमा पनि बेला बेलामा लफडा गरेर हिँड्ने खोबारी राय छ भन्ने मैले। फेरि हिन्दुस्तानीले भन्यो, मेरो देशमा दिल्ली छ भन्यो। मैले पनि भने, मेरो देशमा पनि त 601 सिल्ली छ भने। मेरो देशमा ब्रह्मपुत्र छ भन्यो उसले, मेरो देशमा पनि 601 कुपुत्र छ भने। फेरि उसले भने, मेरो हिन्दुस्तानमा झेप्रास्त्र हान्न सक्ने आणविक भट्टी छ भन्यो। मैले पनि भने, त्यस्ता डाको भट्टी त हाम्रो नेपालको गल्ली गल्लीमा छ भन्ने। भन्दै थिए। उसले भन्यो, मेरो हिन्दुस्तानमा भगवान रामचन्द्र, भगवान श्रीकृष्ण जन्मे भन्यो। मैले भने, मेरो नेपालमा पनि राजा जनक र सीता जस्ता राजर्षि जन्मे भन्ने। भन्दै थिए, भन्दै थिए। हिन्दुस्तानीले यसरी भन्यो, मेरो हिन्दुस्तानमा शान्तिका दूत गौतम बुद्ध जन्मे भनेर भन्यो। त्यसपछि हजुर यो बहादुरको हजुर काँडा उम्रिन थाल्यो, काँडा उम्रिन थाल्यो। अनि मैले भने, क्या बोला? उसले भन्यो, मेरा हिन्दुस्तान में शान्तिका दूत गौतम सिद्धार्थ जन्मे हुए भन्यो। खबरदार, गौतम बुद्ध हिन्दुस्तानमा होइन, गौतम बुद्ध मेरो देश नेपालमा, यो सुन्दर देश नेपालमा जन्मिनु भएको। मैले भने, फेरि उसले भन्छ, नै मेरो हिन्दुस्तानमा गौतम बुद्ध जन्मे हुए भनौँ। मैले त्यसपछिबाट कसैले खल्तीबाट खुकुरी, नाङ्गो खुकुरी निकालेर फिर बोला त, फिर बोला त, गौतम बुद्ध कहाँ जन्मे हुए, फिर बोला त भनेर यसरी खुकुरी नचाहेपछि माफी मागो, बहादुर हमको माफी कर दीजिएगा, हमको माफी कर दीजिएगा, हमको हिंदुस्तानी शासक ने, भारतीय प्रशासन ने फंसा दिया है, सिर्फ गौतम बुद्ध सिर्फ नेपाली है हजुर, नेपाली। गौतम बुद्ध नेपाली हो भनेर जब स्वीकारो, त्यसपछिबाट शान्तिका प्रतीक हामी दुईजनाले गला मिलायौँ, गला मिलायौँ। हो, त्यसैले भन्न चाहन्छु, हाम्रा बुद्ध, हाम्रा गौतम बुद्ध संसारमा उनका सन्देश प्रवाह भएका छन्, तर बुद्ध भगवान हाम्रो देशमा, हाम्रो हृदयमा, हाम्रो छातीमा र हाम्रो देशमा जन्मिनु भएको। त्यसैले भगवान गौतम बुद्धप्रति कोटी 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 नमन गर्दै यहाँको कार्यक्रमको सफलताको शुभकामना दिँदै म आफ्नो सानो विचार, सानो मन्तव्य, सानो कमेडी यही मन्त्र गर्दछु। जगो नमस्ते, प्रणाम।